सो मैले चाहिँ यो एलोभेरा जुस बनाइसकेँ, अब खाने पालो उहाँको। सासूजी दिमाग नचलाउनुहोस्, सिर्फ हात खुट्टा चलाउनुहोस् है। अस्मित म बगिया खाँदिनँ, चिउरा। यहाँ चाहिँ कामले गर्दा फुर्सद पाउँदैन अस्मिताले, अनि त्यो कुरा चाहिँ मलाई हेडाक हुन्छ क्या यार। काम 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 फेरि काम, त्यस्तो नगर है, मलाई टेन्सन हुन्छ अस्मित। खै दुई दिनदेखि के भएको छ त्यो एकदम रिस उठिरहेको छ क्या मलाई। दिउँसोको खाना जस्तो भए पनि रातिको खाना चाहिँ राम्रो बनाउने गर क्या अस्मित। झोल छैन यो छैन नभन् क्या, सबैलाई विचार गरेर हाल्नुपर्छ, कसलाई झोल पुग्छ कसलाई पुग्दैन।
आलु दम है।
आलु दम त पटुवा झोल खान्छ जस्तो चुरा मासुसँग।
मजाको।
आज मलाई रिसै उठ्यो क्या। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो साथीहरू। सो गाइज आज चाहिँ म आएको यहाँ हेर्नुहोस् एलोभेरा टिप्नलाई, किनभने सासूको चाहिँ प्रेसर अहिलेसम्म चाहिँ जुन एउटा नर्मल हुन्छ, एउटा हेल्दी ब्लड प्रेसर हुन्छ, त्यो चाहिँ भएको छैन। सो त्यसले गर्दाखेरि चाहिँ डक्टरले भन्नुभएको छ एकदम तितो तितो ड्रिङ्कहरू खुवाउनुहोस् आफ्नो सासूलाई। सो म चाहिँ यहाँ जे के भन्छ एलोभेरा टिप्न आएको छु। यो एलोभेराको जुस बनाइदिनु पर्छ र मेरो हालत हेरेर प्लिज गाइज केही पनि नभनिदिनु होला, किनकि म चाहिँ अहिले सागसब्जीहरूमा चाहिँ के भन्छ किरा मार्ने औषधि अनि भिटामिन औषधि चाहिँ हालेर आएको छु। त्यही भएर चाहिँ मैले यो औषधि हाल्दाखेरि चाहिँ जहिले पनि एकदम ग्याद्रुङ गुद्रुङ कपडाहरू लाउँछु क्या, ताकि चाहिँ मेरो कपडा नयाँ कपडाहरूमा चाहिँ नलागोस्, मेरो डेली युज कपडामा नलागोस् भनेर। सो म होइन म दबाई छिटेर आएको छु नि त, अनि त्यही भएर चाहिँ यो कपडा लगाएको छु क्या यस्तो ग्याद्राङ गुद्रुङवाला। अनि त्यही भएर चाहिँ कस्तो न आफैमा कस्तो लागिरहेछ क्या यो कपडा। यो कपडा चाहिँ मेरो खास गरी चाहिँ दबाई छिट्नलाई हो क्या। जब म त्यो सागहरूमा चाहिँ कीटनाशक औषधि हाल्छु नि, त्यतिखेर चाहिँ गाइस म यो भेस्ट लाउँछु। सो यो चाहिँ अब बनाउन गइरहेको छु। यी सासू हेर्दै हुनुहुन्छ, किनभने चाहिँ उहाँलाई एकदम वाक्क लागिसक्यो खाँदा खाँदा, कि त करेलाको जुस कि त एलोभेरा जुस खुवाइरहेको छु क्या साथीहरू।
त्यो नाटक पर्छ बाबा।
यो पुरै खानुपर्छ। बाबु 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 नगर्ने है त्यस्तो, यो छिटो छिटो बनाइदिनु पर्छ। के सोच्नुहुन्छ क्या हो, प्रेसर नभए किन हाई भयो त? ल गाइस, सो मैले चाहिँ यो एलोभेरा जुस बनाइसकेँ, अब खाने पालो उहाँको। दिमाग नचलाउनुहोस्, सिर्फ हात खुट्टा चलाउनुहोस् है सासूजी।
सासूजी मेरा बेटा दिमाग।
यहाँ हेर न बाबु, अब म यहाँ हेर न, उहाँ हेर त बाबु, उहाँ हेर न। ल खानु खानु बाबु भन त नानी, खो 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 नि, खानु नभन त, खानु नभन त, एकै घुटमा है। ल जा।
मस्ती आयो। आएर दिमाग
सिधै प्रेसर भइसक्यो अब एकदम नर्मल है यो खाइसकेपछि।
असल पानी नि, असल पानी
भयो भयो भयो, एकछिन काम गर्न then अस्मित, अब बसिराख्नु अब यहाँ, कहीँ नजानु हो।
असल पानी गराएर
के के पाक्दैछ अस्मित?
तोरेको ब्रेड लौका।
कद्दु विथ। ल दुई दिन भयो साथीहरू भ्लग नआउनुको कारण चाहिँ के हो भनेपछि मलाई पनि अलिकति चाहिँ एकदम विकनेस फिल भइरहेछ क्या, अनि त्यही भएर चाहिँ म अहिले रेस्ट
Hello guys.
कस्तो कस्तो बाबा कस्तो गर्छ
लिइरहेको छु क्या।
Hello guys.
सबैलाई सुनाउँछ त मेरो बाबा। हेलो गाइस, पानी परो भने पानी परो।
Hello guys, पानी। Huh? Hello guys, पानी परा।
हो र। सो म चाहिँ रेस्ट लिइरहेको थिएँ क्या गाइज दुई दिनदेखि, त्यही भएर चाहिँ दुई दिन भ्लग आएन। सो त्यसको लागि चाहिँ I'm very very क्षमा प्रार्थी। अनि आज चाहिँ फेरि अनि अर्को रिजन पनि के हो भनेपछि सासूलाई चाहिँ अब प्रेसर हाई भइसकेपछि चाहिँ उहाँसँग चाहिँ म भ्लगमा चाहिँ धेरै ल्याइनँ कि, उहाँलाई अझै टेन्सन हुन्छ धेरै, चाहिँ उहाँसँग अगाडि चाहिँ धेरै बोल्दिनँ पनि, उहाँलाई चाहिँ अलिकति रेस्ट भनौँ या फिर उहाँले शान्त भएर बस्नु भनेर चाहिँ मैले भ्लगहरूमा चाहिँ धेरै नल्याएको हो पनि यो दुई दिनदेखि, अनि भ्लग पनि नबनाएको हो। घरको माहौल अलिक टेन्सन भएर पनि मलाई भ्लगहरूमा चाहिँ त्यस्तो खासै इन्भल्भ भएन क्या साथीहरू। अनि आज चाहिँ मेरो सासूलाई चाहिँ अनि खाना रुच्दैन क्या गाइस।
जानेर
अनि सासूलाई चाहिँ खाना रुच्दैन क्या साथीहरू। अनि उहाँलाई चाहिँ के खाने, अस्मिताले चाहिँ बकाइरहेको छ क्या एनी टाइम, भन्नु न मम्मी हौ के खाने, अहिले खाना पनि उहाँ भन्नुहुन्छ भने 12 बजेपछि मात्रै खाना खान आउनुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामी डक्टरसँग त देखाइरहेको छौँ, गइरहेको छौँ, चेकअप भइरहेको, चेकअप भन्नाले उहाँको जुन एउटा प्रेसर नापिन्छ अनि यताउति हाम्रो जुन अब जे जे सिकाउनु भएको छ त्यो त गरिरहेको छौँ गाइज होइन। अनि सासूलाई
बेसी कसलाई माया गर्छ, बाबालाई भन्दैछ।
चाहिँ बगिया मासु एकदमै खान मन लागिरहेको छ। ए बाबु नरो त, बाबालाई टेन्सन हुन्छ भने नरो ल,
मम्मी त बाबा ए
ल आउनु त मेरो काखमा आउने, लु आइज आइज। अनि सासूलाई चाहिँ के खाने के खाने भन्दाखेरि चाहिँ बगिया बाबु रिमान्छे बगिया देखाइदिनु भयो। अनि बगिया खान्छु भन्नुभयो कि,
के हो?
अनि उहाँलाई चाहिँ बगिया मासु आजको हाम्रो डिनर हुनेछ होइन अस्मित, आज बगिया मासु खाने गाइस।
के हो त्यो? फोहोर हो, फोहोर।
मेन मलाई थाहा छ साथीहरू सन्चो नलाग्नुको कारण के हो, यहाँ नि कामदेखि छुट्टी हुँदैन कि। अनि म घुम्न चाहन्छु, हामी घुम्न जाम, बुढाबुढी घुमेर आम, यहाँ चाहिँ कामले गर्दा फुर्सद पाउँदैन अस्मिताले। अनि त्यो कुरा चाहिँ मलाई हेडाक हुन्छ क्या गाइस। टाइम त निकाल्नु पऱ्यो नि यार, कहिले बुढो हुनु, 60 वर्षको बुढो हुनु अनि घुम्न जानु, अनि त्यही कुरा मलाई नि टेन्सन हुन्छ क्या समटाइम्स यार। काम काम काम, फेरि काम के गाइस, यही डेली काम त हो नि, बाख्रालाई चारो, सुँगुरलाई चारो, दिमाग खराब।
बाबुलाई हेर्ने,
बाबुलाई अब हेर्नु पर्दैन, हाम्रो छोरा स्कुल जान थालिसक्यो अब के।
मकैको भुटी।
अनि यसले चाहिँ टाइम निकाल्दैन, अनि मलाई चाहिँ टेन्सन हुन्छ क्या गाइस।
मेरो त घरबाटै भ्याएको रुपियाँ चलिरहेको छु मोबाइलमा।
त्यस्तो नगर, मलाई टेन्सन हुन्छ हस्पिटल। खै 2 दिनदेखि के भएको छ त्यो एकदम रिस उठिरहेको छ क्या मलाई आफै आफै। अनि हामी चाहिँ कहाँ जान लागेको भने साथीहरू, आज चाहिँ ट्र्याक्टर भिराएको थियौँ खेतमा, अनि ट्र्याक्टरले चाहिँ कति जोतिदियो भनेर चाहिँ हेर्न आएको, आइज है। अनि त्यही भएर चाहिँ हामी यता हेर्न आएको छौँ। अनि भित्र चाहिँ अस्मिताको आँगनमा चाहिँ एकदम गर्मी छ क्या साथीहरू, ओभरै चारैतिर घर। अहिले बिहान अघि आएको थियो नि बाबु, हेर त ट्र्याक्टरले कति जोतिदियो हाम्रो खेत, हेर त ममाको खेत कति जोतिदियो ट्र्याक्टरले, यति जोतिदियो। ल ट्र्याक्टरले यति जोतिदियो गाइस।
ए त काठी हेरिरहन्छ नि।
सो त्यही हेर्नलाई हामी आएको थियौँ। अनि लग न त तिमीले दाउरा भइहाल्यो।
अटोको कति रोज्न
कुन चाहिँ ए कसैले राखिदियो होला है, होइन त्यस्तो नगर।
लगौँ कि क्या हो? अनि यहाँ कसले राख्नु?
ल अस्मिता हिँड है छिटो छिटो, खाना पनि पकाउनु पर्छ आज, फेरि बगिया पकाउनलाई टाइम लाग्छ। यहाँ त यस्तो हावा चलिरहेछ साथीहरू, एकदम मस्त। यस्तो गर्मीमा त यतातिर मस्त हावा आउँछ नि त। बाबु आँगनमा कस्तो गर्मी छ यार, होइन हो नि? यहाँ शीतल छ। अनि हिजो आजदेखि चाहिँ बाबु एकछिन हल्ला नगर न, अनि हिजो आजदेखि चाहिँ मेरो सासूले जे खाना मन लाग्छ अस्मिताले चाहिँ त्यही खाना पकाइरहेछ होइन।
अब के गर्नु, पकाउनै पऱ्यो। खानाहरू चिराइ छैन नि त।
नर्मल पिपुल, म नर्मल पिपुल भन्छ, नर्मल मान्छेहरूको चाहिँ प्रेसर हुँदाखेरि ल प्रेसर बढ्यो यताउति गर्नु यस्तो उस्तो गर्नु, तर प्यारालाइज लागिसकेको मान्छेको प्रेसर बढ्नुमा चाहिँ धेरै अन्तर हुन्छ एउटा नर्मल मान्छे र एउटा बिरामी प्यारालाइज बिरामी मान्छेको प्रेसरमा क्या साथीहरू। अनि त्यही भएर चाहिँ अलिकति डर बढी लागेको हो क्या हामीलाई, अन्त के होइन। लु जाम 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 जाम, फेरि घेरौला पनि टिप्नु छ होइन साथीहरू, घेरौला टिपेर फेरि घेरौला मासु पनि खानु छ आज, घरको घेरौला टिप्ने होइन बाबु।
बोडी
ल अझै खेतहरू जोताउनु छ, अब ट्र्याक्टरले चाहिँ कहिले जोतिन्छ, आज चाहिँ यति जोतेको छ गाइस। अस्मितालाई चाहिँ यही साग एकदम मनपर्छ क्या साथीहरू, पटुवा घरमै लगाएको छ कि, ए यसलाई त घरै पछाडि पटुवा लगाएको छ, जति बेला खान मन लाग्यो भन्छ बिच पटुवा खाने।
त्यो केला बेचिदियो, त्यो केला पनि बेचिदिनु भयो उहाँ छ नि।
कुन केला बेचिदिनु भयो? ए अस्मित काट्ने ल्याएन हौ, कसरी टिप्नु यो म? ल घरको
असल विजयले फलाएको खोइ, मेरो बुढाले फलाएको फर्स्ट टाइम।
अझै एउटा, हामीलाई त दुईवटा चारवटाले पुगिहाल्छ, चारवटा। सो this is second घेरौला।
साथीहरू मेरो बुढा नि बिहेभन्दा पहिला एकदम कोडिया थियो, आजकल त एकदम चौत्रा हुन थाल्यो।
यो साग सब्जी लाउनलाई पनि चौत्रा हुनुपर्छ।
पहिला त बिहेभन्दा पहिला त केही पनि गर्थेन,
केही गर्दिनँ।
सुत्थ्यो बस्थ्यो, खालि मलाई फोन गर्थ्यो, अर्को एक्सलाई फोन गर्थ्यो, सिधियो।
ल भयो, पुग्यो कि पुगेन? अझै चाहियो भने यहाँ कलिलोहरू छ माथि।
हेलो साथीहरू, नमस्ते, जय गुरु। सबैजना सन्चै हुनुहुन्छ होला।
अनि साथीहरू आज यति गर्मी छ नि, हे भगवान् बाप्रे। यहाँ हेर्नु न मैले कपाल कहाँ बाँधेको छु, कता टुप्पीमा। ए कतै नजाने, अहिले पनि हावा चलिरहेको छ, एउटा त्यो रुखको पत्ता पनि हलिरहेको छैन, यति गर्मी छ बाप्रे। कसरी सुत्नु नसुत्नु राति। अनि आज के भन्छ साथीहरू, म चाहिँ मम्मीको डिमान्डमा खाना पकाउँदैछु आज, त्यही भएर म भ्लग बनाउँदैछु क्या। मेरो मम्मीको डिमान्ड हो भने आज बगिया र मासु खान्छु। मम्मीको डिमान्ड हो कि मलाई चाहियो त चाहियो, आज हुनै पर्छ, जताबाट भए पनि म खान्छु त खान्छु। त्यही भएर म स्टार्ट गर्दैछु। अहिले चाहिँ यो के भन्छ लसुन गर्दैछु, के भन्छ यो लसुन सिँगै हाल्नुपर्छ नि त, मलाई पनि मिठो लाग्छ, सबैलाई मिठो लाग्छ सिँगै लसुन। त्यही भएर म गनेर हाल्छु क्या, चारजनामा आठवटा, चारजना खान्छु नि त, त्यही भएर आठवटा, दुई दुईवटाको भाग लान्छु। अनि साथीहरू तपाईँहरूलाई कतिको गर्मी छ? विजय कम here. अहिले चाहिँ म गर्मीमा मात्रै के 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 सफा झोरै भएन अघि
बगियासँग झोर बनाइन्छ नि, के खानु त, केसँग चाहिँ चोबाएर खानु?
दे पानी दे। ए क्या दिनु क्या दिनु त, लसुन दुईवटा फाँड्छ,
आफैले दिएन, मम्मीलाई किन परेसान गर्छ अस्मित?
पानी धुवाएको झन्।
अब मसला झोलहरू चाहिँ अर्को थालमा दिइसकेपछि अब पानी हालेपछि फिका हुँदैन, कस्तो कुरा गर्छ भने नि, हामीले फिका खुवाउने विचार छ क्या हो?
देखि के भन्छ
मम्मीलाई नै परेसान गर्न अस्मित, प्लिज क्या, आफैले खाना दिने गर्न।
ए आँटिन
मम्मीको प्रेसर अलिक कन्ट्रोलमै छैन, आराम गर न।
त्यहाँ कुन थियो भैया चिउरा के खाने?
मम्मी कहाँ खानुहुन्छ? कतै खा टिभीको कोठामा
हेलो
मस्त बगिया दे अनि कुछ नहीं सोच्यान, एकदम मस्त से खो रो खाले बस, एकदम दिमाग में बात घुमावे के काम नहीं छे, खो आराम कर बस, सुगर न लखन मोटा, एकदम सुगर न खालि खेची रची किन के वही के है।
हेलो भोग दुई बाटो राखी
काम गर्ने हामी छँदैछौँ नि, तपाईँलाई किन टेन्सन लिनुपर्छ?
जाने के कतिलाई दिली उधर
मैले राम्रै भने नि अस्मित, भन्दा मम्मीलाई चाहिँ किन टेन्सन लिनुपर्ने? उहाँको प्रेसर नि साथीहरू कन्ट्रोल भइरहेको छैन कि, अनि डर लाग्छ क्या हामीलाई निकै। अनि उहाँलाई चाहिँ हामी प्रायः म भनिरहेको हुन्छु कि तपाईँ आराम गर्नु, बाख्रा साख्रा नचढाउनु,
विजय बगिया बगिया दियो
सकेसम्म त म भन्छु बाख्रा हटाइदिनु होइन, किनभने चाहिँ सासूलाई नै प्रेसर पर्छ क्या साथीहरू।
दियो बगिया
अस्मितालाई चाहिँ बाबु एको यता र उता गर्दा गर्दै स्कुल पठाउने, स्कुलदेखि आउँदाखेरि चाहिँ उसकै अगाडि पछाडि घुम्दा घुम्दै फुर्सद हुँदैन क्या। अस्मित म बगिया खाँदिनँ, चिउरा चिउरा
के खाने? उठ्छ बगिया पकाएको त बगिया पनि
मेरो लागि चाहिँ यतिको बगिया पकाएर चाहिँ मलाई स्वागत गर्नु पर्दैन ज्वाइँलाई। I am very old ज्वाइँ, अब यतिको पुरानो भइसक्यो कि सायद अब के भन्नु,
आफ्नो सिन्चा पङ्खामा विजय
म बरु हतार हतार खाएर त्यसपछि फ्यानमा जान्छु अस्मित। मलाई चाहिँ त्यसरी चाहिँ फ्यानमा गएर मजाले खुट्टा पसारेर खाने मेरो बानी छैन। जति छिटो खायो त्यति छिटो बरु हात खुट्टा धोएर फ्यानमा बस्ने, त्यसपछि चाहिँ मस्त लाग्छ मलाई।
लानु चिउरा
मलाई चिउरा ल्याइदिनुहोस्। आज सबैको लागि बगिया होला तर मेरो लागि होइन नि। बाबु कहाँ गएको रिवान्सु? मम्मी आउनुहुन्छ अहिले चुरा लिएर। बाबु चिउरा लिन जानु भएको छ रे। अब त्यो के भन्नु त, अब म मासु पकाउँछ झोल हाल्दैन यार।
बगिया
दिउँसोको खाना जस्तो भए पनि रातिको खाना चाहिँ राम्रो बनाउने गर क्या अस्मित। झोल छैन यो छैन नभन क्या, फेरि मेरो रिस बर्दाश्त हुँदैन यार।
गर्मी लाग्छ यार, गर्मी लाग्छ यार।
मैले भन्यो भने चाहिँ उसलाई लाग्छ होइन, तर म भन्दिनँ कि साथीहरू। झोल जति चाहिँ दिइसक्यो, मेरो लागि झोलै छैन अरू।
फेरि रिस उठा छ है।
के गरेँ म त ठ्याक कुरा गरेको। पहिले सबैलाई विचार गरेर हाल्नुपर्छ, कसलाई झोल पुग्छ कसलाई पुग्दैन।
आलु दम ल है
आलु दम त पटुवा झोल खान्छस् त चुरा मासुसँग।
मजाको।
आज मलाई रिसै उठ्यो क्या,
हजुर एकछिन
झोल नदिएर मलाई चाहिँ यहाँ खन्तीमा चाहिँ पुरै यसले
बुद्धि चाहिन्छ
चाहिँदैन मलाई गुदी सुदी, दिमाग खराब नगऱ्यो अस्मित खाने बेलामा।
मेरो लागि आलु दम।
हेर्नुभयो अब बुढाबुढीसँगै खाम भनेको बाबुलाई सुताइदिइरहेको थिएँ।
जा
लु अब जा, अब के गर्छस् त अब, जा फ्यानमा त बस्न पाइस्।
यस्तै हुन्छ छोरा छोरी भएपछि बाप्रे। त्यही खोजिरहेको थिएँ।
अँ त्यही खोजिरहेको थिइस्, बाबुले पनि ठ्याक्कै बुझेछ मनको कुरा। हेर्नुभयो साथीहरू, बिहे भइसकेपछि त ठिकै हुन्छ, बच्चा भइसकेपछि त धेरै बानीहरू चेन्ज हुन्छ क्या, बुढाबुढीसँगै खानै पर्छ भन्ने चाहिँ हुँदैन क्या। अब म पनि जाँदा त हुन्छ अहिले फ्यानमा, तर म जान्न, बरु हतार हतार 5 मिनटमा खाना सकाएर त्यसपछि चाहिँ म फ्यानमा बस्छु। यिनीहरू चाहिँ अब टिभी हेर्दै खाँदै गर्छन्, अनि बाबुलाई चाहिँ निन्द्रा लागेर चाहिँ रोइरहेछ कि, अनि अहिले चाहिँ फेरि नसुत्ने बेलामा त मम्मा चाहिन्छ उसलाई। सब बगिया खाइरहेछ एक्सेप्ट मी। मलाई चाहिँ बगिया भनेको यो एउटा मेरो चाख्ने, एउटा चाख्ने मात्रै हो क्या, मेरो लोभ भनेको चाख्नेसम्म मात्रै हो। म 4-5 वटा चाखिसकेपछि त्यसपछि मलाई चाहिँ चाहिँदैन क्या। नुहाउने कि के गर्ने हौ अस्मित, यस्तो पनि गर्मी छ यार आज।
4 बजे
आज फर्स्टचोटि हेर यार 5 बजे नै घाम झुल्कियो यार आज त। राखेर आइज, त्यसपछि हात खुट्टा धुनुपर्छ मजाले। यस्तो गर्मी छ यार, यस्तो गर्मी छ नि भने एउटा हावासम्मै चलिरहेको छैन यार साथीहरू। हेर्नु त, एउटै पात हल्लिरहेको छ, हेर्नु त कुनै पात हल्लिरहेको छैन, यतिको गर्मी छ नि यार। सब सुतिसके, सबै सुतिसके यार, सबै सुतिसके। सासूको चाहिँ प्रेसर नै कन्ट्रोल भइरहेको थिएन क्या साथीहरू, अनि त्यसले गर्दाखेरि चाहिँ भ्लग बनाउनै मन लागिरहेको थिएन क्या। अब उहाँ चाहिँ एकदम स्याड भएर बस्ने, अनि प्रेसर भएको मान्छे अलिक थाहा नै हुन्छ साथीहरू होइन, अलिकति एक्टिभिटी कम हुन्छ क्या, एक्टिभनेस कम हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि भ्लग बनाउनु मन लागिरहेको थिएन क्या। अस्मिता पनि अब मम्मीहरूसँगै बस्ने, अनि त्यसैले चाहिँ भ्लग आएन क्या गाइस 2 दिन होइन अस्मित। अब चाहिँ हामी सुत्ने गाइस, निकै रात परिसक्यो, सबैजना सुतिसक्यो।
9-10 बजे।
तपाईँलाई मैले देखाएँ नै कि कोही छैन बाहिरमा, अहिले हामी दुईजना मात्रै छौँ। 9 उहिले बजिसक्यो जतिखेर चाहिँ भाँडा लिएर आइस यहाँ। टाउकोमा ऊ छ है झाँक फिट छ। सो हस् त गाइज, आजको भ्लग चाहिँ यति नै। अब भेटौँला फेरि न्यू भ्लगमा भोलि। सो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब अनि भिडियोलाई लाइक अनि भिडियोमा चाहिँ एउटा कमेन्ट छोडेर जानु। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिएँ, भेटौँला फेरि भोलि न्यू भ्लगमा। Bye guys.